आदरणीय दर्शकहरू नमस्कार। यतिखेर तपाईँ बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यतिखेर हामी बागमती टेलिभिजनको यो आँगनीमा हामी यहाँलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हरितालिका तीजको अघिल्लो दिन, आज द्वितीय पर्व, विशेष गरी आज दर खाने दिन, सनातन हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज भल्ले भव्य उत्साहमय ढङ्गले भोलि मनाइँदैछ। विशेष गरी सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनेर गरिएको यो कठोर व्रतको रूपमा पनि लिने गरिन्छ। यो व्रतको प्रभावकै कारणले गर्दा माता पार्वतीले भगवान शिव प्राप्त गरेको धार्मिक जनविश्वास रहिआएको छ। भगवान शिवलाई प्राप्त गर्न सहज छैन। यसैले आज विभिन्न नारीहरूले आज विभिन्न कठिन मोडहरूमा गएर भोलिको व्रतको लागि व्रत तयारी पनि गर्दै हुनुहोला। व्रत विशेष किसिमका व्रतहरू हुन्छन्। कोही निराहार व्रत बस्नुहुन्छ, कोही साँझ खाना खाने गरेर व्रत बस्नुहुन्छ, तर आफ्नो पतिको दीर्घायु, सुस्वास्थ्य, समृद्धि, आरोग्य, शक्ति आर्जनका लागि व्रत बस्ने चलन सनातन परम्परामा रहिआएको छ। र अविवाहित नारीहरूले भगवान शिव जस्तो स्वामी पाऊँ भनेर पनि व्रत बस्ने गरिन्छ। परिवारको सुख, शान्ति, समृद्धि, आरोग्यता नै सबभन्दा ठुलो यो व्रतको प्रभाव रहेको छ। हरितालिका तीज भन्ने बित्तिकै हामी सम्पूर्ण ओमकार परिवारको यो एउटै आवाज, एउटै बुलन्दता पनि रहँदै आएको छ। विशेषतः आज हामी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको यो संयुक्त दरको खाने कार्यक्रम मात्र नभएर शुभकामना आदान प्रदानको यो पावन घडीमा यहाँहरूलाई फेरि पनि हामी हार्दिक स्वागत गर्न गइरहेका छौँ।
के हो, के हो? कसको हो त्यो?
यो कार्यक्रमलाई औपचारिकता दिनका लागि विशेष रूपमा हामीले यहाँ विशेष तयारी नै गरेका छौँ। आजका अतिथिका रूपमा हामी आमन्त्रण गर्न गइरहेका छौँ। केही व्यक्तित्वहरूलाई हामी आमन्त्रण गर्न गइरहेका छौँ। सर्वप्रथम म यहाँ आमन्त्रण गर्न गइरहेको छु नेपाल झाँक्री सङ्घका अध्यक्ष चेतबहादुर थिङजी, उहाँलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु।
कसको पार्सल हो?
यसै गरी आमन्त्रण गर्ने क्रममा म यहाँ अतिथिको आसन ग्रहण गरिदिनको लागि सन्तोषी माता, जो बसन्ती माता भनेर चिनिनुहुन्छ, उहाँ माताहरूको सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ओम दिव्य मातृभूमि नेपाल संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी म यहाँ आमन्त्रण गर्न गइरहेको छु सिङ्गो यो आजको आयोजक टिम मात्र नभएर सिङ्गो सञ्चार क्षेत्रको प्रतिनिधित्व गरेर आमन्त्रण गर्न गइरहेको छु बागमती टेलिभिजन सञ्चालक व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनुहुने बागमती टेलिभिजनका सञ्चालक, विशेष गरी यसका सिओ कार्यकारी निर्देशक रहनुभएका मनोज न्यौपानेजीलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मनोज न्यौपानेज्यू, उहाँलाई अगाडि आइदिन म फेरि पनि अनुरोध गर्दछु मनोज न्यौपानेज्यू। यसपछि म यहाँ आमन्त्रण गर्न गइरहेको छु चारवटा विषयमा, विशेष गरी सामान्य छैन, चार चारवटा विषयमा आचार्य गर्नुभएका व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व आचार्य राघव मौदल्यज्यूलाई पनि आसन ग्रहण गरिदिन म अगाडि आमन्त्रण गर्दछु। विशेष गरी नेपाल भारतका जानकार रहनुहुने अत्यन्त आदरणीय दाजु, विशेष गरी मैले लामो समयदेखि सामिप्यता रहेका दाजु गोपालज्यूलाई पनि म आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म बागमती टेलिभिजनका प्रसारण प्रबन्धक हाम्रा प्रिय मित्र तुलसी बास्कोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका वरिष्ठ उपाध्यक्ष सर्जुबहादुर राउतलाई यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मैले क्षमा चाहन्छु किनकि आध्यात्मिक कार्यक्रम भएको हुनाले यो हाम्रो व्यवस्थापन त्यसै गरी मिलाइएको हुन्छ, ध्यान दिन पनि उहाँलाई म आग्रह गर्दछु। यसै गरी ज्योतिष विद्याबाट आउनुभएका व्यक्तित्व हुनुहुन्छ ज्योतिष अम्बिकाज्यू, जो अहिले केही बेरमा उहाँले केही प्रस्तुति दिनुहुन्छ, उहाँलाई अगाडि आएर व्यस्त बसिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यक्तित्व हुनुहुन्छ हामीसँग राष्ट्रवादी आन्दोलनका अग्रज व्यक्तित्व, राष्ट्रवादी आन्दोलनका दुर्गा प्रसाई भन्ने बित्तिकै धेरै राजावादीहरूको कान जुरुक्क उठ्ने गर्छ।
दुर्गा प्रसाईका सचिवालय सदस्य गोपा हामीसँग कुमार बस्ने दाजु आउनुभएको छ। दाजुलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीलाई आज दुर्गा प्रसाई समूहबाट पनि शुभकामना आएको छ, उहाँप्रति पनि हार्दिक नमन व्यक्त गर्दछु। र कार्यक्रमलाई विशेष गरी व्यक्तित्वहरू हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ झाँक्री समितिका संयोजक उज्जवल बस्नेतज्यू यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी युवा सङ्घका महासचिव मैले देखिरहेको छु प्रमोद कार्की र उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक यथास्थानमा एउटा आसन गरिदिन अनुरोध गर्दछु। र आज त्यसै गरी उपाध्यक्ष हामीसँग हुनुहुन्छ चन्द्र दङ्गालजी, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग अर्का व्यक्तित्व भट्टराई कुल वंशका कुल धामी हामीसँग विश्वनाथ भट्टराईजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। निश्चय नै पानी परिरहेको छ, जलले स्वागत गरेको छ। यो घडीमा तपाईँ सम्पूर्ण महानुभावमा हामी हार्दिक स्वागत गर्दछौँ। बागमती टेलिभिजनका सहकर्मी मित्रहरू समाचार वाचिका देखिरहेको छु, उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सञ्चालिकालाई पनि उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग क्यामेरामा साथ दिइरहनुहुने मित्रहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी यो कार्यक्रमलाई आजको कार्यक्रममा हामीलाई प्रायोजन सहयोग गरिदिने नेपाल झाँक्री सङ्घका चेतबहादुर थिक, पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापा, सदस्य बाबु शरण सुवेदी, त्यसै गरी हामीलाई सहयोग पुर्याइदिनु हुने झाँक्री अनिल झाँक्री, यसै गरी हामीलाई सहयोग पुर्याइदिनु हुने अन्य व्यक्तिहरूमा पनि हामीले पाइरहेको सहयोग आइरहेको छ, उहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीलाई हाम्रै समितिका तर्फबाट उज्जवल बस्नेत, त्यसै गरी हामीलाई शम्भु पुलामी मगर लगायतका व्यक्तिहरूबाट पनि सहयोग प्राप्त भएको छ, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी विशेष त यहाँलाई निवेदन गर्न चाहन्छौँ, यो कार्यक्रम सफल बनाउनका लागि युवा ज्योतिष अनिल थापाले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँप्रति पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी आँट्न मात्र आँट्छौँ, आँटेपछि पुरा हुन्छ, पक्कै नै यो आँट हो। त्यसैले यो अभियानमा म व्यक्तिगत स्वयंका तर्फबाट पनि केही सहयोग गरेको छु। सहयोग राशि भन्न हामी असमर्थ छौँ। हामीले पक्कै भनेका थियौँ हामी संस्थाको एक रुपियाँ चलाउँदैनौँ, त्यो भनेका थियौँ, त्यो पुरा गरेका छौँ। पक्कै हामीले बाहिरैबाट जुटेको छ, मनकारी मनहरूसँग हाम्रो मन जुटेको छ, आँटेपछि पक्कै पुरा हुन्छ। यो पुरा गर्ने क्रममा भगवान पशुपतिनाथले हामीलाई कृपा गरिदिनु भएको छ भने अब हामीले भगवान शिव, माता पार्वती, त्यसै गरी उहाँका पुत्रद्वय गणेश र कुमारलाई माल्य अर्पण गर्नका लागि म यसको स्वस्तिक वाचन, यसको पूजा विधिका लागि म आचार्य राघवज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। यो स्वस्तिक वाचन।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ॐ नमः शम्भवाय च मयो भवाय च नमः, शङ्कराय च मयस्कराय च नमः, शिवाय च शिवतराय च। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
निश्चय नै अब पूजा गरिदिन पनि म अनुरोध गर्छु। माताश्रीहरू आजका अतिथिज्यूहरूलाई पनि माल्य अर्पणमा आइदिन, यहाँ अगाडि आइदिन म अनुरोध गर्छु। भगवानको पूजा गरिदिने कार्यमा यहाँहरूको सहभागिता रहोस् भनी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँ दर्शकहरू यतिखेर घरमा बसेर टेलिभिजनको माध्यमबाट हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूमा हामी बागमती टेलिभिजनको यो प्राङ्गणबाट फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न गइरहेका छौँ। हामी यहाँको यो घडी मैले यतिखेर यहाँ अर्का व्यक्तित्व देखेको छु, अत्यन्त आदरणीय व्यक्तित्व दिदी उमा श्रेष्ठ, जो हिमा पनि भनिन्छ, दिदीलाई देखेको छु, उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। झन्डै 75 वर्षको उमेरमा पनि हेर्नुहोस् त हाम्रो दिदी कति जल्दो बल्दो हुनुहुन्छ। उमेरले कहाँ पो हुँदो रहेछ, मनमा जोस र जाँगर भएपछि निश्चय नै आज हिमा श्रेष्ठले हामीले पाइरहेका छौँ। उहाँप्रति हार्दिक नमन व्यक्त गर्दै हरितालिकाको यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर प्रत्यक्ष प्रसारणका माध्यमबाट तपाईँलाई बागमती टेलिभिजनको यो परिसरबाट जोडिरहेका छौँ। यो आज शुभकामना आदान प्रदानको यो कार्यक्रम निश्चय नै भगवानप्रतिको भाव समर्पण र समर्पित भावले नै भगवान प्राप्ति हुन्छ। मनमा अशान्ति लिएर भगवान प्राप्ति हुँदैन। निश्चय नै पानी परेको छ, बर्खामा नपरेको पानी कहिले पो पर्ने हो र? त्योमा पनि पक्कै पनि हामी यो पण्डालभित्र अत्यन्त सुरक्षित हुन्छौँ, किनकि यो आज मात्र प्रयोग गरिएको पण्डाल हो। पहिलो पटक हामीले नयाँ पण्डाल सुरु गरेका छौँ। त्यसैले निश्चय नै
मजा आइरहेको छ होइन? पानी परेर बहुत बिजोग रमाइलो भयो।
हामी यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। पानी परिरहेको छ, दिदीबहिनीहरूको कम्मर मर्काइको नचाइले पक्कै पानीलाई पनि हामीले उछिन्नेछौँ, जित्नेछौँ। हामी तपाईँहरूको साथ र माया स्नेह पक्कै पाउनेछौँ।
होइन, यहाँको नियम हुन्छ, कहाँ बन्द हो?
आज आधा आकाशको मालिक रहनुभएका तपाईँ सम्पूर्ण आमा दिदीबहिनीहरूलाई घरमा बसेर टेलिभिजनका माध्यमबाट हामी तपाईँलाई यो शुभकामना आदान प्रदान देखाइरहेका छौँ।
एउटा तिज त यहाँ पनि आएको।
हामी यहाँलाई निवेदन गर्न चाहन्छौँ, हाम्रो कार्यक्रम अत्यन्त व्यवस्थित ढङ्गले गरिएको छ।
के आउँछ भोलि?
पानी पर्छ, कहाँ पो थाक्छौँ हामी। योपालि हामीलाई पानीले पछ्याइरहेको छ।
के सामान मगायो?
हामीले विशेष गरेर कृष्ण जन्माष्टमीको दिन झरीमा झमझम भिजेर पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई श्रीकृष्ण जन्माष्टमीको विशेष मन्दिरबाट हामीले प्रत्यक्ष प्रसारणका माध्यमबाट जोडेका थियौँ। थाक्दैनौँ पक्कै।
तिमीले नि कपडा मगाइदिए,
म यहाँनिर बागमती टेलिभिजनका कार्यकारी निर्देशक
जुत्ता र प्यान्ट, जुत्ता र प्यान्ट होला है।
मेरा सहकर्मी मित्र विशेष गरी मनोज नेउपानेको पूजा देखिराख्नु भएको छ। यतिखेर प्रत्यक्ष प्रसारणका माध्यमबाट बागमती टेलिभिजनकै यो परिसरमा उहाँले यो गरिराख्नु भएको छ। उहाँलाई अब यसरी नै हामी कार्यक्रमलाई अत्यन्त व्यवस्थित ढङ्गले, पानी केही परेको छ नाच्यौँ, पानीसँग डराउने त कायर हुन्छ, हामी त पक्कै पानीसँग डराउँदैनौँ।
इज्जत भइरहे।
अब म यहाँ मनोज नेउपानेजीलाई शुभकामनाका केही शब्द राखिदिन म हार्दिक अनुरोध गर्छु। अबको आवाज मनोज नेउपानेज्यू।
धन्यवाद सागर सर। आज बागमती टेलिभिजनको प्राङ्गणमा आयोजित यस हरितालिका तीजको पूर्व सन्ध्यामा आयोजित यस कार्यक्रम शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बागमती टेलिभिजनको प्राङ्गणमा आयोजित यस कार्यक्रममा विशेष गरी बागमती टेलिभिजन र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रयासमा संयुक्त आयोजनामा सञ्चालित यस कार्यक्रममा उपस्थित भइदिनु भएको र यो कार्यक्रमको गरिमामय शोभा बढाइदिनु भएकोमा फेरि पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीले यस कार्यक्रम आयोजना गर्दै गर्दा यसभन्दा अगाडि पनि हामीले पटक पटक हामी सहकर्मी साथीहरू टेलिभिजनमा हामीले विशेष गरी सागर सरसँग पटक पटक बसेर छलफल गरेका थियौँ। आगामी दिनमा पनि यस्तै प्रकृतिका कार्यक्रमहरू हामीले पुनः सञ्चालन गर्न, सहकार्य गर्न र यसभन्दा पनि अझ राम्रो व्यवस्थित तरिकाले सञ्चालन गर्ने हामीले प्रयास गरिरहेका छौँ। त्यसमा पक्कै हजुरहरूको साथ, सहयोग, सपोर्ट रहनेछ भन्ने पूर्ण विश्वास पनि व्यक्त गर्न चाहन्छु।
आजको यस विशेष कार्यक्रममा हामीले तीजको हरितालिका तीजको पूर्व सन्ध्यामा दर खाने कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रममा मैले धेरै लामो कुराकानी गरिरहनु भन्दा पनि हाम्रो विद्वान अग्रज सागर सरले धेरै कुरा राखिसक्नु भएको छ। अरू पनि थुप्रै आदरणीय व्यक्तित्वहरूको मन्तव्य हामीले केही शुभकामनाका सन्देशहरू सुन्न बाँकी नै छ। त्यसकारणले मैले लामो समय लिन चाहेन। पुनः यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस कार्यक्रमलाई भव्य सभ्य सबल ढङ्गबाट सञ्चालन भइरहेको र यसलाई पूर्ण सफलताको कामना गर्दै आफ्नो महत्त्वपूर्ण भनाइ यहीँ राख्दै सागर सरलाई पुनः चाहिँ माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यतिखेर बागमती टेलिभिजनका कार्यकारी निर्देशक मनोज नेउपानेज्यू, विशेष स्वागतम स्वागतम स्वागतम। हामी प्रत्यक्ष प्रसारणमा छौँ। दर्शकहरूले पानी परेर आत्तिनु भएको होला। दर्शकहरू, हामी पानीसँग आत्तिएका छैनौँ। हामी नाच्नलाई कम्मर कसेर हाम्रा दिदीबहिनीहरू तमतमार अवस्थामा हुनुहुन्छ। मैले यतिखेर देखिरहेको छु चर्चित युवा ज्योतिष मेरा प्रिय भाइ अनिल थापाजी आउनुभएको छ दम्पतिसहित। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म अब शुभकामना, छोटो छोटो शुभकामना लिइरहेको छु। यो कार्यक्रम सफल बनाउन मैले अघि पनि निवेदन गरेँ, आजका सहयोगी मनहरूमा अनिल थापा पनि जुट्नु भएको थियो। यी सहयोगी मनहरूप्रति हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। सहयोगी मनहरूको बिचमा नेपाल झाँक्री सङ्घ देशभर हजारौँ झाँक्रीका मालिक अनि झाँक्रीका नेता, विश्व हिन्दू युवा सङ्घका सहकर्मी मित्र, नेपाल झाँक्री सङ्घका अध्यक्ष चेतबहादुर थिङलाई शुभकामनाका दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु। चेतबहादुर थिङ।
नेपाल झाँक्री सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार भन्न चाहन्छु। जुन आज हाम्रो जुन बागमती टेलिभिजन र जुन हाम्रो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको जुन आयोजनामा चाहिँ जुन तीजको दर खाने कार्यक्रम राख्नु भएको छ, हामी नेपाल झाँक्री सङ्घलाई पनि सहभागी हुनको लागि हामीलाई जुन खबर आएको थियो, आज आउन पाउँदाखेरि मलाई पनि एकदम खुसी लागेको छ। म के भन्न चाहन्छु भने जुन यो तीजमा हाम्रो दर खाने कार्यक्रममा जुन पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मनभित्रदेखि नै शुभकामना दिन चाहन्छु। तपाईँहरूको सोचेको आँटेको पुरा होस्, मनले ताकेको पुरा होस् भन्न चाहन्छु। आज जुन हाम्रो तीजको अवसरमा गरेर जुन तीजको अवसरमा पारेर दर खाने दिन कार्यक्रम राख्नु भएको छ, हामी शुभकामना आदान प्रदान गर्दै तपाईँहरूको माझमा फेरि पनि हामी नेपाल झाँक्री सङ्घ यस्तै गरी बागमती टेलिभिजन र यस्तै गरी विश्व हिन्दू अन्तर्राष्ट्रिय समिति संयुक्तमा हामी नेपाल झाँक्री सङ्घ फेरि पनि सहयोग गर्दै साथ दिनेछु भन्दै हामी नेपाल झाँक्री सङ्घ सम्पूर्णलाई तीजको शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
निश्चय नै नेपाल झाँक्री सङ्घका अध्यक्ष चेतबहादुर थिङप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। उहाँले भनेर जानुभयो, पक्कै भोलिका दिनमा पनि विश्व हिन्दू युवा सङ्घसँग सहकार्य गरेर जान र बागमती टेलिभिजनको उन्नति प्रगतिमा नेपाल झाँक्री सङ्घ सहकार्य गरेर अगाडि बढ्न तयार छ भनेर जानुभयो। उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। बागमती टेलिभिजन निश्चय नै तपाईँको टेलिभिजन अनि हामी सबैको टेलिभिजन, हामी सबैको साझा टेलिभिजन, सनातन हिन्दू धर्मावलम्बीको साझा टेलिभिजन बागमती टेलिभिजन। तपाईँ यहाँ उपस्थित भएका महानुभावहरूलाई लागिरहेको होला, हामी टेलिभिजनको प्रत्यक्ष प्रसारणको स्क्रिनमा छौँ। हामीले यहाँको साउन्ड सिस्टम केही बेर रोकेका छौँ। हामीले पक्कै यो साउन्ड सिस्टमलाई रोकेर टेलिभिजनको यो आवाजको दुनियाँमा साथ दिइरहेका छौँ। अब भने मसँग अर्का अतिथिको आमन्त्रण गर्न गइरहेको छु। म छोटकरीमा शुभकामना राखिदिन फेरि पनि अनुरोध गर्न चाहेँ। विशेष गरी दुर्गा प्रसाई भन्ने बित्तिकै धर्म, राष्ट्र, राष्ट्रियता, राज संस्थासहितको हिन्दू अधिराज्यको लागि अहोरात्र लड्नुहुने व्यक्तित्व, दुर्गा प्रसाईको प्रतित्व गरेर आउनुहुने दाजु कुमार बस्नेतज्यू मैले देखिरहेको छु। छोटोमा शुभकामना दुई शब्द राखिदिन म हार्दिक अनुरोध गर्दछु। कुमार बस्नेत।
धन्यवाद उद्घोषकज्यू। आज हामी शुभकामनाको आदान प्रदान कार्यक्रममा उपस्थित हुन पाउँदा र मैले दुई शब्द बोल्न पाउने एउटा मौका पाएँ, यसको लागि अध्यक्षज्यूलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज हरितालिका तिज हो।
आज गरेको कार्यक्रम 100को 100 राम्रो छ है। हाम्रो दिदीबहिनीहरू, आमाहरू सबैलाई पनि हामी भन्न के चाहन्छौँ भने अहिले तिजले एउटा भड्को आएको छ। एक महिना अगाडिदेखि जुन दर खाने सिस्टम आएको छ त्यसको अन्त्य गर्नलाई राष्ट्रवादीहरूले अगाडि बढ्नुपर्छ भनेको छ। तपाईँहरूलाई जगजाहिर हुनु पर्यो। अर्को कुरो, समस्यामाथि समस्या छ, धेरै कुरा नभनौँ। हामी राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएर तमाम नेपालीहरू, हाम्रा उहाँहरू आमाहरू जस्तालाई आज देशमा अन्याय, अत्याचार र शोषण र दमन गरिएको छ। त्यसको विरुद्धमा राष्ट्रभक्ति, राष्ट्रिय झन्डा बोकेर यो देश बचाउनका लागि टाउकोमा कफन बाँधेर लड्नका लागि म सेनाको मान्छे हुँ, सेना लभ कमान्ड गरेर आएको मान्छे हुँ। म लड्नलाई र यो देश बचाउनका लागि चाहे मलाई तातो गोली खानु परोस्, तर म मर्नलाई तयार छु, तर मेरो आमालाई बचाएर छोड्छु भनेर आएको हुँ। र यति भन्दै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरू र तमाम नेपालीहरूलाई तपाईँको मिडिया मार्फतबाट के मेसेज आओस् भने हरेक चिया पसल खोलेर बसेका राष्ट्रवादीहरू तपाईँहरू अब कित्ता कित्ता छोडिदिनुहोस्। अब यदि देश बचाउने भने तपाईँले राष्ट्रिय झन्डा बोकेर तमाम नेपाली भएर हामी दुर्गा प्रसाईको साथमा छौँ। र भोलि कमल थापाको होस्, के अरे लिङ्गदेलका होस्, चाहे जोसुकै होस्, तपाईँ हामी एकता भएर यो देशलाई परिवर्तन गऱ्यौँ भने हामी सुमाथि सुगन्ध त हुन्छ, होइन भने नेपाललाई, नेपालीहरूलाई आज अमेरिकनहरूले बुट हान्न आँटिसके, त्यो बुट मैले पनि खाँदैछु। म सेनाको मान्छे हुँ र त्यो बुट खानुभन्दा पनि पहिले हाम्रो देश र हाम्रो आमालाई बचाउनका लागि तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने राष्ट्रिय झन्डा बोकेर अब सडकमा आउनुहोस्। त्यसको लागि हामी जति बेला पनि देशको लागि बलिदान दिन भनेर आएको हौँ। र तमाम यहाँ जस्तो अब मिडियाका चाहिँ मिडिया भाइलाई पनि म के भन्छु भने सत्य र तथ्य बाहिर ल्याइदिनुपर्छ एक। दोस्रो कुरो, अहिले 12 भाइ पत्रकार छ, 12 भाइले हाम्रो केही पनि आउँदैन, हाम्रो राष्ट्रवादीको केही पनि आउँदैन सञ्चार माध्यममा। दोस्रो कुरो। तेस्रो कुरो, यो व्यवस्था र अवस्था फेर्न आएको हौँ। हामीले व्यवस्था र अवस्था फेर्ने भनेको एउटा संस्था खोजेको छौँ हामीले। संस्था भने के त भने राज संस्था, राज संस्थाभित्र राजा आउँछ हामीलाई थाहा छैन, आए पनि ठिकै छ, नआए पनि ठिकै छ, राजा आऊ र देश बचाऊ भनेको छौँ। हामीले अहिले यो गणतन्त्रले हामीलाई के डेलिभर दियो भन्दाखेरि हामीलाई केही दिन सकेको छैन। त्यसो भएर मैले धेरै कुरा राखिनँ, यति भन्दै मेरो केही शब्द लिएर बिदा हुनलाई भगवान् श्री पशुपतिनाथको कसम खाएर भन्छु कि म आज मेरो पनि छोरी छोरो अमेरिका छ, तर म एमसिसीको लडाइँ गर्ने मान्छे, म यो चुनौती साथ भनेर बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय पशुपतिनाथ कि, पशुपतिनाथ कि। हस्, धन्यवाद।
निश्चय नै जोसिलो आवाज र ध्वनि दिएर बिदा हुनुभयो। उहाँले भने जस्तै नेपाल परिवर्तनको नजिक हुन सक्छ। परिवर्तन हामीबाटै हो, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले पो गर्ने। नेपाल हिन्दू राष्ट्र चाहिएको छ। यो आवाजमा आवाजको साथमा हामीले पक्कै भोलिका दिनहरूमा पस्कनेछौँ। पक्कै पनि दुर्गा प्रसाईजीले भने जस्तै हामीले दुर्गा प्रसाईको यो आवाजमा आवाज दिनका लागि कुमार बस्नेतले जुन आवाज जोडेर जानुभएको छ, पक्कै तपाईँ दर्शकहरूले पनि मूल्याङ्कन पक्कै गर्नुहुनेछ। सत्मार्ग जाने बुद्धि उहाँलाई पनि भगवान पशुपतिनाथले प्रदान गरून्, यही भन्ने कामनाका साथ अब म शुभकामनाका शब्दहरू छोटोमा राखिदिन म यतिखेर बसन्ती माता, जो हामीले सन्तोषी माताको रूपमा चिनिन्छौँ, बसन्ती मातालाई म हार्दिक अनुरोध छोटोमा राखिदिन उहाँलाई पनि अनुरोध छ। अबको आवाज सन्तोषी माता।
यहाँ आज यो तिजको कार्यक्रम यो बागमती टेलिभिजन आदान प्रदान शुभकामना आदान प्रदान गर्नुहुने र सम्पूर्ण मलाई एकदमै नजिकबाट सम्झिनु हुने मेरो भाइ। आज मलाई त किनभने माइत आए जस्तै भएको छ। मेरो माइती जुम्ला हो होइन, म पर्सि शनिबार जाँदैछु जुम्ला। 20 वर्षमा म माइत जाँदैछु भने म आज एकदमै खुसी छु। म दुई ठाउँ मलाई अन्त बोलाएको थिएँ मैले, किन मेरो भाइ एकदमै नजिक हुनुहुन्छ, म सागर भाइ म भाइ भन्छु, उहाँले मलाई एउटा माताजी भनेर सम्मान गर्नुहुन्छ भन्दाखेरि आज यहाँ उपस्थित हुने पहिला टेलिभिजनलाई, त्यहाँपछि मेरो भाइलाई, अनि उपस्थित हुने यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण हजुरहरूलाई म बसन्ती अन्त सन्तोषी माता अनि ओम दिव्य मातृभूमि नेपाल यो अहिले म भन्ने छु। यसकोबाट म हजुरहरूलाई नमस्कार, जय शम्भु, जय।
तिजको अनि शुभकामना हजुरहरू छ भने म सुरु सुरुमा है, म पहिला त्यति यस्तो आमा आउँदिनँ। यो अहिले देशमा एकदमै अत्याचार भएको देखेर धेरै सहर संस्थाहरू हुनुहुन्छ, किन साँच्चै नै यो ओम दिव्य मातृभूमिमा जन्मेर हामीले गर्नुपर्ने कर्म के हो त भन्ने यो ल्याउन खोजेको। हाम्रो धेरै भएको छैन, नयाँ हो यसो। अनि तिज पनि एकदमै विकृति भइरहेको छ। यो विकृति नै अस्ति भाइ म हाम्रो यो सर संस्था धेरै भएर पनि होला क्या तिजको कार्यक्रम। अस्ति भाइले मलाई कमेन्ट पठाउनु भएको थियो, मैले बोलिनँ। हाम्रो रानीबारी समूहको भएको थियो, तर म कुनै ठाउँ खान्न, म रमाइलो गर्न चाहिँ जान्छु है, जान्छु। भाइले मलाई कमेन्ट गर्नुभएको थियो, यो सहर संस्थाहरू यो ऊहरू धेरै भएर पनि यो भएको होला, तर दिदीबहिनीहरू रमाइलो गरिदिनुहोस्। तर किनभने सुहाउने सुहाउने लगाउँ, पद्ने खाऊँ, हामीले दिदीबहिनी रमाइलो गर्नुपर्छ। तर अलिकति यो बियर खाने यो गर्ने यो दुनियाँको डान्स यताउता यस्तो यो सुहाउने लगाउन, हामीले पन्ने खाउँ। आज भाइले पन्ने पकाउनु भयो होला, लसुन प्याज केही नहाल्नु, लसुन प्याज छैन, गोलबेडा छैन भने म खाएर जान्छु, नत्र म खान्न। म किन भाइले आज म एकदमै खुसी छु, भाइले एउटा म माइत आए जस्तै भएको छ। त्यही भएर हामीले यो विकृति चिरपार गर्नु छ। अनि ओम दिव्य मातृभूमि नेपाल हामीले किन उठायौँ भने हरेक सहर संस्था छ, तर यस्तो दिव्यमा जन्मेर तर अहिले मलाई सन्तोषी माता भन्नु मलाई कतिले हेर्नुभयो, तर बाहिरको पहिरन टन्न लागेकोले यो साँच्चै नै माता हुने हजुरहरू मलाई ढोग्न आउनुहुन्थ्यो होला। तर तपाईँहरू यो बाहिरको पहिरन होइन, यो भित्रको सुन्दरता ल्याउँ, यो दिव्यमा जन्मेका छौँ। ओम, हामी ओम भनेको हामी सबै एक हौँ, एक हौँ भन्ने यो हामीले ल्याउँदैछौँ। हाम्रो नयाँ संस्था हो, हजुरहरूको साथ सपोर्ट चाहिएको छ। हामी एकदमै दौडेछौँ, भगवान् छ। हामीले पहिला होम हदानतिर अब जाग भगवान् जाग, किन तिम्रो देश त सिद्धिसक्यो, देश बचाउनेले टुक्रा बेचेर खाइरहेछ, धर्म बचाउनेले नक्कली भेष लगाएर मागी खाने भाँडो बनाएको छ। किन भइरहेछ त आज देशमा? हामीले भगवान् बचाउने हो, हामी संस्कारमा हिँड्ने पो हो र। तर किन यति धेरै सटर, यति धेरै माग्ने भाँडो, यति किन आज यति भइरहेछ भन्ने यो आवाज उठाउँदैछु। मैले बोलेको कसैलाई अप्ठ्यारो परेको छ भने यसलाई क्षमा माग्छु। म धेरै बोल्न त आउँदैन, सुरु सुरुमा म अब निस्किँदैछु, बाँकी जिन्दगी अब सकेसम्म गरौँ भनेर हामी हिँडिरहेको छौँ। हामी 11 जनाको टिम छौँ। कोषाध्यक्ष यहाँ आउनुभएको छ, सचिव उपाध्यक्ष छोरा मान्छे हुनुहुन्छ। हामी 11 जनाको टिम चाहिँ एकदमै लागि परेको छौँ। अब पितृ कार्य पनि अरूभन्दा पनि हजुरको अहिले पितृको श्रापले गर्दा पनि हामीले एकजुट हुन सकेको छैन। हामी अन्त्यमा समस्त पितृ तपाईँको देश त सिद्धिसक्यो, जाग अब पितृ हजुरले साथ दिनु पऱ्यो भनेर हामी पितृ कार्य पनि गर्दैछौँ। हरेक काममा लागि परेको छ, लागेको छ। म त धेरै बोल्न आउँदैन, यति केही गल्ती भुलचुक भयो भने क्षमा पाऊँ। अब आउने हरतालीको तिज अब भोलि मात्रै बाँकी छ, के छ दिने अस्ति साउनबाट दर खान लाग्नु भएको छ दिदीबहिनी, यो विकृति चाहिँ हटाउँ, हामीले दर खाउँ, माइती जाउँ, घरलाई माइतीलाई एकजुट बनाउँ, तर यो विकृति चाहिँ हटाउँ, एकदम समयमा चलौँ भन्दै म यो माइकन मेरो भाइलाई हस्तान्तरण गर्छु।
निश्चय नै धेरै आवाजको दुनियाँमा हामीले धेरै कुराहरू सुनेका छौँ। हामीले माताले भने जस्तै धेरै विकृति सुनेका छौँ। मैले फेरि दोहोऱ्याएँ, हामीले रातो मच्छिन्द्रनाथको रथ नेपालमा सबभन्दा लामो सुन्थ्यौँ, तर अहिले हरितालिका तीजको दर खाने कार्यक्रम त्योभन्दा दोब्बर भएको छ। अब नभनिदियोस्, 2082 सालको सुरुवातबाटै दर खान सुरु भएर हामीले 82को तीजलाई स्वागत गर्ने दिन नबनोस्। माताले मलाई इङ्कित गरेर भन्नुभयो, निश्चय नै उहाँहरूको कमेन्टमा मैले लेखेकै थिएँ, उहाँहरू दरमा छमछमी नाचिरहँदा तल घिसन्डी पर्वको शुभकामना माताश्री तपाईँहरूलाई भनेर लेखेकै थिएँ। तर त्यसको भोलिपल्टै काठमाडौँ जिल्ला प्रशासनसँगै देशैभरका जिल्ला प्रशासन कार्यालय तडक भडक र नचाहिँदो समयमा गरिएको कार्य भयो भने रोकिन्छ भनेर सार्वजनिक सूचना नै प्रकाशित गरियो। त्यो हाम्रो परिवर्तनको सम्भाव। यतिखेर मुलुकमा हामीले परिवर्तन चाहिरहेका छौँ, तर परिवर्तन यो होइन हाम्रो संस्कृति मासेर, हाम्रो धर्म मासेर हामीले खोजेको त्यो परिवर्तन पक्कै होइन। यति भन्दै मैले यहाँ अर्का अतिथि देखिरहेको छु, नेपाल विश्व हिन्दू महासङ्घका महिला विभागका पूर्व अध्यक्ष शोभा पाठकजीलाई पनि देखेको छु, उहाँलाई पनि स्वागत छ। विशेष गरी मैले अब शुभकामना हामीसँग दुईजना व्यक्ति हुनुहुन्छ, मैले ध्यान दिन आग्रह छ, उहाँहरूलाई 1.5 मिनट मात्र शुभकामना राख्न अनुरोध छ, किनकि हामीले नाच्न आएका हौँ, नाचिनुपर्छ, उहाँहरूको छमछमी नाचेको हेर्नुपर्छ। यसैले म आग्रह गर्छु, यतिखेर मैले हाम्रा अत्यन्त पाका व्यक्तित्व राष्ट्रवादी राजावादीहरूले त उमा श्रेष्ठ हिमा भनेर पनि चिन्नुहुन्छ, मेरा प्रिय दिजु हिमा श्रेष्ठ उमा श्रेष्ठलाई म उहाँलाई शुभकामनाका शब्द 1 मिनटभित्र राखिदिन म हार्दिक अनुरोध गर्छु। अबको आवाज उमा श्रेष्ठज्यू।
2081 सालको यो चाहिँ हाम्रो दर कार्यक्रम, तीज कार्यक्रम, ओमकार समूहको चाहिँ हामी सबैजना निम्तो दिनुभयो। जस्तै यहाँ माताश्रीले भन्नुभयो जस्तो माइती मेरो पनि भाइ भतिजो हो, मेरो भदा बाबु है। त्यस्तै भोलेनाथ उमा पार्वतीको चाहिँ उमा महेश्वरको फोटो छ, उहाँहरूको पाउमा साष्टाङ्ग दण्डवत। र हामी सबैलाई सद्बुद्धि दियोस्। एक महिनाको यो पार्टी दिने, भोज दिने, यो चाहिँ दाजुभाइमा झगडा, हामी आफै दिदीबहिनीहरूले फलाना मेरो जेठो दाजुले खसी काटेर खुवायो, माइला दाजुले 1 किलो ल्याएर खुवायो, साइलोले अलिकति यस्तै यस्तै बनाइराख्ने हामी दिदीबहिनीबाटै हो। हामी दिदीबहिनीले के भन्नु पर्यो भनेदेखि चाहिँ 5जना दाजुभाइहरू हुनुहुन्छ, एक एक किलो 5 किलो ल्याएर हामी एकै ठाउँमा बस्ने, जति हुन्छ त्यति खान्छु भनेर हामीले भन्यो भने घर बिगार्ने पनि हामी महिला हो, घर सपार्ने पनि हामी महिला हो। मैले जानेको चाहिँ है, हामी दिदीबहिनीहरूले त्यो 5वटा दाजुलाई एकै ठाउँमा राखेर हामी सबैजना एकै ठाउँमा बस्यो भनेदेखि त्यसमा हामी सुध्रिन्छौँ। हामी अरूलाई सुधार्नुको लागि हामी जे भन्छौँ नि, हामी पहिला हाम्रै घरबाट म आफै सुध्रिन पर्यो त्यस्तो लाग्छ। त्यस कारणले यो 2081 साल महिनाको चाहिँ वर्षको यो तीज पर्वको सबैजनालाई ओमकारहरू सबैजनालाई दाजुभाइ दिदीबहिनी सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै, यो भाषण गर्ने ठाउँ होइन, अहिले भर्खरै भन्नुभयो छमछम नाच्ने भन्यो, म बुढी मान्छे त नाच्न सक्दिनँ, दिदीबहिनी नाच्नु भएको हेरौँला। यति भन्दै मेरो दुई शब्द यी टुङ्ग्याउँछु। यो चाहिँ टेलिभिजनलाई यहाँ हाम्रो अध्यक्ष बाबुलाई उत्तर उत्तर प्रगति होस्, अझ पनि धेरै धेरै उन्नति होस्। आज यति छ भने यसको डबल अर्को सालमा चाहिँ डबल ठुलो भएर डबल चाहिँ कार्यक्रम भएको हेर्न पाऊँ। शुभकामना यहाँहरूलाई।
निश्चय नै शुभकामनाका शब्दहरू पछाडि मैले आधा आकाशको प्रतिनिधित्व गर्ने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समितिका अध्यक्ष दुर्गा देवकोटालाई मैले तपाईँहरूको बिचमा चिनाइनँ भने न्याय हुँदैन। दुर्गा देवकोटाज्यू, यहाँलाई म यथास्थानबाट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दुर्गा देवकोटा हात हल्लाइरहनु भएको छ। यसै गरी मैले महिला समितिका उपाध्यक्षज्यूहरू, महिला समितिका सचिवज्यू, महिला समितिका अन्य जिम्मेवार पदाधिकारीज्यूहरू सबैलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहेँ। अब भने म कार्यक्रमलाई अर्को पाटोतर्फ लगिरहेको छु। यो बिचमा हामीले जित्ने पालो है, क्विज खेल्नुपर्छ। हामी छोराले जित्ने मान्छेले जित्छौँ वा हाम्रो टेलिभिजन परिवारले जित्छ या हामीले हाम्रो महिला समितिले जित्छ, हेर्नु छ। पक्कै यो क्विजमा पक्कै हामीले मायाको चिन्ह दिने हाम्रो प्रयास हुनेछ। पक्कै क्विज कस्तो हुन्छ त्यो राख्नेछौँ। र योभन्दा अगाडि अब भने हामी निश्चय नै प्रश्न तपाईँहरूको बिचमा युवा सङ्घको तर्फबाट राख्न चाहेँ। ध्यान दिनुहोला, हामीलाई प्रश्नको जवाफ दिँदा हात उठाएर एकजनाले मात्र दिन पाउनुहुन्छ। यो चाहिँ युवा सङ्घको प्रश्न हुनेछ, ध्यान दिनुहोला। काठमाडौँमा हुनुहुन्छ, काठमाडौँमा धेरैलाई थाहा छ गणेशको मन्दिर पनि जानुभएको छ। काठमाडौँमा गणेशका मन्दिरहरू जानुभएको छ, तर सोह्रहाते गणेश भनेर कुन ठाउँमा चिनिन्छ?
लु यहाँ हात उठाएको
यो दुईजना कसले पहिलो उठाउनु भयो?
आधी आधी आऊ, आधी आधी पुरस्कार।
फेरि यो प्रश्नलाई मैले फेरि दोहोऱ्याएँ किनकि यो विवाद आउला जस्तो भयो कसले गर्दा।
हाल रत्न पालक हाल शान्ति वाटिकाको सँगै
त्यसैले अबको प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। काठमाडौँभित्र प्रसिद्ध गणेशहरू हुनुहुन्छ, त्यसमध्येको छाते गणेश भनेर कसलाई चिनिन्छ? सही, महिला समूहबाट पहिलो जवाफ आएको छ। अब छोरा मान्छे जित्नुपर्छ है, खालि हेरेर मात्र हुँदैन नि फेरि है, गाह्रो हुन्छ। किनकि रातो मच्छिन्द्रनाथको जात्रा भनेर नेपालको प्राचीनता झल्कने जात्राको रूपमा लिइन्छ। रातो मच्छिन्द्रनाथको जात्रा भनेर नेपालको सांस्कृतिक पहिचानको रूपमा लिइन्छ। तर रातो मच्छिन्द्रनाथ सुरुभन्दा अगाडि काठमाडौँको पशुपतिमा एउटा गणेश, त्यस्तो गणेश छ जुन गणेशमा आएर बलि दिइन्छ। कुन गणेश हो भन्नुहोस्? जवाब धेरै बेर पाइँदैन, भनिहाल्नुपर्छ। मिलाउनु भएन। जगेबाईश्वरीको मन्दिरबाट पशुपतितर्फ जाँदाको गणेशको मन्दिर, जसलाई श्वेत गणेशका रूपमा चिनिन्छ।
अब अर्को प्रश्न तपाईँहरूको बिचमा, जम्मा हामी 5वटा प्रश्न राख्छौँ, एउटा महिला समूहले जितिसक्नु भएको छ। अर्को एउटा प्रश्न, अब हामी प्रश्न राख्ने क्रममा ध्यान दिनुहोला, सजिलो प्रश्न, एकदमै सजिलो, एकदमै सजिलो, ध्यान दिनुहोला। हरितालिका भन्नाले केलाई बुझिन्छ? हरितालिका भन्नाले केसलाई बुझिन्छ? हरितालिका भन्नाले के कारणले भनियो? ठिक, पुरुषले एउटा नम्बर ल्याउनु भएको छ। अर्को प्रश्न यहाँहरूलाई ध्यान दिनुहोला। मैले क्विजमा अब एक एक नम्बर भएको छ, जसले 3 नम्बर हुन्छ उहाँहरूलाई हामी सम्मान गरिहाल्छौँ। म यस्तो समूहलाई ध्यान दिनुहोला, एक एक भएको छ है, बराबरी छ। अब अर्को म एकदमै सहज, एकदमै सजिलो प्रश्नको जवाबको अपेक्षा गरेको छु, यहाँले जवाफ दिनुहोला। नेपालमा यस्तो एउटा धार्मिक सङ्गठन छ जसको हेडक्वार्टर विश्वभरका हिन्दूहरूको नेपालमा हेडक्वार्टर छ, विश्व हिन्दू महासङ्घ, जसले संयुक्त राष्ट्रसङ्घको युनेस्को चिन्ह पनि प्रयोग गर्छ। नेपाल विश्वभर एउटै मात्र संस्था हो युनेस्को चिन्ह प्रयोग गर्ने, विश्वले मान्यता दिएको। हामी विश्व हिन्दू युवा सङ्घ पनि त्यसैको अङ्ग हौँ। भन्नुहोस्, विश्व हिन्दू महासङ्घको जन्म कहिले भयो? मिलेन, कसैले उठाउन सक्नु भएन। 2037 साल चैतको 27 गते 12को पिपरामा स्वर्गवासी राजा वीरेन्द्र र स्वर्गीय राष्ट्रगुरु योगी नारायणनाथको दृढ सङ्कल्पमा स्थापित भएको र 2041 सालमा संयुक्त राष्ट्रमा हिन्दूहरूको नाममा स्थापना भएको अन्तर्राष्ट्रिय धार्मिक सङ्गठन विश्व हिन्दू महासङ्घ। यतिखेर म अर्को प्रश्न राखिरहेको छु, ध्यान दिनुहोला, एकदमै ध्यान छु। एक एक है, अब दुई दुई छिटो ल्याउनु न, किन मलाई धेरै बेर बोल्न अब गाह्रो भइसकेको छ। ध्यान दिनुहोस्, जसरी एकदमै सजिलो प्रश्न, ध्यान दिनुहोस्।
गाह्रो गाह्रो सोध्छु।
जसरी मैले प्रश्न सोधिरहेको छु, यो आध्यात्मिक छ, धार्मिक छ, सामाजिक पनि हुन सक्ला, कहिले थाहा छैन मलाई।
तिमीलाई को त
नेपालमा भगवान धेरै स्वयम्भूनाथको दर्शन गर्नुभएको छ। सामान्य ज्ञान हो यो, एकदमै सामान्य ज्ञान हो। स्वयम्भूनाथ जानुभएको छ। स्वयम्भूनाथको भनिदिनुहोस्, स्वयम्भूनाथको भगवान पाउबाट स्वयम्भूनाथको माथिसम्म जाँदा कति सिँढी चढ्नुपर्छ? लोकसभाको परीक्षामा दिनुपर्छ। एकदमै लोकसेवामा एक्जाममा दिएकै परीक्षा हो यो, धेरैले दिनुभयो होला। हामीले यो ब्याचलरमा पनि गर्नुपर्छ, फर्स्ट इयरमा परीक्षा दिनुपर्छ यो। सक्नु भएन?
365, 365
326, 300 पुग्नु भएको थियो, नजिक नजिक पुग्नु भएको थियो।
घटा जस्तो अस्ति भत्काएको थियो त्यहाँ। 365 थियो, अस्ति भत्काएर घटा।
अब हामी अर्को प्रश्न राखिरहेको छौँ, एकदमै सजिलो, छिटो गर्नु न, छिटो, अलिकति आत्तिनु पर्ने बेला पनि आयो क्या। अब योभन्दा कति सजिलो सोध्नु। अब तीज भन्नाले कसरी बुझिन्छ? तीजको अर्थ के हो?
पार्वतीले चाहिँ आफ्नो शिवजीलाई पाउनुको रूपमा पाऊँ भनेर व्रत बसेको, निराहार व्रत बसेर पतिको रूपमा चाहिँ शिवजीलाई पाउनु भन्ने त्यही चाहिँ तीज भनेर बुझ्ने चाहिँ खास शिवजीको आराधना गर्ने अनि आफ्नो चाहिँ परिवारमा हस्बेन्ड अथवा होइन छोराछोरी जसको चाहिँ शुभ होस् भनेर कामना गरेर व्रत बस्ने त्यसलाई नै तीज भनेर बुझिन्छ।
फेरि यता हात उठेको छ, अलिकति नजिक पुग्नु भएको थियो।
दियो कलश गणेशको पूजा गरिसकेपछि शिवजीको पूजा गर्ने भएको हुनाले तीनवटा मात्रै सिँढी चढ्नुपर्ने भएको हुनाले यसलाई तीज भनेर भनेको।
यसै नै यतिखेर फेरि पुरुष साथीहरूले 2 नम्बर बनाउनु भएको छ। अब महिला दिदीबहिनीहरूलाई म सानो छोटकरीमा भन्छु, जसरी अर्को कुरा म एकदमै सजिलो प्रश्न सोधे भनिरहेको छु, जसरी देवका महादेव आराध्य देव भगवान पशुपतिनाथ भनिन्छ, देवका महादेव आराध्य भगवान पशुपतिनाथ भनिन्छ, भारतमा रहेको वैष्णव देवीलाई 3वटा देवीको प्रतीक मानिन्छ, भन्नुहोस्।
कामाख्या।
सरस्वती अनि पार्वती,
महासरस्वती, महालक्ष्मी र मा दुर्गा।
पार्वती देवी सरस्वती र लक्ष्मी
महालक्ष्मी।
एकदमै सही प्रश्न जवाफ दिनुभएको छ, दुईटा उहाँको सही जवाफ छ। र भारतको वैष्णव देवी जो छ त्यो मन्दिरलाई महालक्ष्मी, महानवदुर्गा र महाकालीका नामले पनि पुजिन्छ। निश्चय नै जवाब राम्रो आएको छ। अन्तिम प्रश्न यदि मिलेन भने क्विज अफ गरिन्छ, ध्यान दिनुहोस्। अब एकदमै दुईटा मात्र आएको छ नि त। अब मैले एकदमै अहिले हामीले लिइरहेको व्रत भोलि व्रत हुन्छ। यो व्रत पुरुषले लिन मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ मिल्छ, मैले भने पहिला मिल्छ
निर्णय के आउँछ? श्रीमती ध्यान दिनु होला तपाईँ दिदीबहिनीहरूले। श्रीमतीको चाहिँ अब त्यसै कारणले के के भए कारणले रोकियो होला। अब श्रीमानले व्रत लिनु मिल्छ?
मिल्छ। ए भन्ने बेला बराबर भन्ने, अर्धनारी भन्ने।
ल मिल्दैन। 3 नम्बर मिलाउन महिलाले मिलाउनु भएको छ। तपाईँहरू क्विजको विजेता हुनुहुन्छ, तपाईँलाई हार्दिक बधाई, तपाईँहरूलाई हार्दिक बधाई। तपाईँहरूलाई हामीले नगद 1000 रुपियाँ तपाईँहरूलाई हामी दिन्छौँ हाम्रो तर्फबाट। यहाँले क्विजमा विजेता प्राप्त गर्नुभएको छ। अब भने नाचगानतर्फ म साउन्ड सिस्टमलाई अनुरोध छ, नाचगानतर्फ।
हामी
बिचमा हामी फेरि क्विज लिएर आउँछौँ है, फेरि क्विज ल्याउँछौँ। यो 1000 रुपियाँ हामीले हस्तान्तरण गर्दैछौँ। यो 1000 रुपियाँ यो महिला समितिले हामी दिन्छौँ। यो सायद आम्दानीमै बाँध्ने होला यो फेरि। ल सबैलाई यो समितिमा ल धन्यवाद। अब भने त्यो गरौँ। पाल चाहियो रे यार।
त्यो सूर्यमा अरू छोड्नु हुँदैन क्या त्यहाँ।